E o rilo saka e unchon mu unchon e unchon mu kara iksa ang mu hopte khampek mu hopte tarang mu hopte etang sang mu hopte nawa ding chait bathe ang mu hopte o rilo.
नमस्कार, एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म फेरि पनि तपाईंहरूमाझ उपस्थित भइसकेको छु। हाम्रो एकजना मुन्दुम गायक हुनुहुन्छ, पालाम गायक हुनुहुन्छ, लिम्बू भाषाको एकदम चर्चित गायक हुनुहुन्छ। म उहाँलाई लिएर तपाईंहरूमाझ उपस्थित। ब्रमिन शेर्पा उहाँ बच्चैदेखि, सानैदेखि एकदम गाउन, सानैदेखि स्कुल लेभलदेखि नै मन पराउने गर्नुहुन्थ्यो र उहाँ अहिले पनि यही गायक पेसालाई नै कन्टिन्यू गरिराख्नु भएको छ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। सन्तोष भन्नुभयो, होइन?
हजुर, हजुर।
सन्तोषजी, धन्यवाद र एसटी च्यानललाई नोग्यान।
सर, तपाईँलाई म एउटा सोध्न चाहन्छु कि तपाईँ कुन उमेरदेखि यो हाम्रो पालाम गीत गाउन चाहिँ लागि पर्नुभएको छ?
पालाम चाहिँ मेरो आमाले गाउनुहुन्थ्यो। म जब अलिकति सेन्स टिप्न सक्ने लेभलमा पुगेँ, मतलब 7-8 वर्षपछि, होइन, 5 क्लास हुँदैदेखि मैले प्रावि लेभलबाट गीत गाउन त सुरु गरेँ, तर गाई बस्तु चराउँदा मेरो आमाले पालाम गाउनुहुन्थ्यो। त्यो नै मेरो गीत सङ्गीतको सुन्ने क्रमको सुरुवात थियो। सङ्गीतमा मात्रै होइन, मेरो आमा भनेको मेन्निमाङ मेन्धामामाङ हुनुहुन्छ, भगवान ईश्वर, एउटा अदृश्य शक्ति जो संसारलाई जन्मायो भन्ने संसारको मान्छेले विश्वास गर्छन्। त्यसपछि संसारमा मैले श्रद्धा गर्ने एउटै चिज आमा हो, मेरो आमा हुनुहुन्छ। स्वाभाविकै गीत सङ्गीतमा उहाँको प्रभाव नरहने कुरा भएन। म 60 सालको म्यारिड हो, मेरो छोरी छोरा समेत छौँ, होइन। अनि मेरो बुबा, आमा चाहिँ खसिसक्नु भएको छ, मेरो कान्छी आमा हुनुहुन्छ र हामी चार भाइ तीन बहिनी लगायत अहिले माङजाबुङमा पनि बस्छौँ। मेरो यता माङसेबुङ लारुम्बा मेरो स्ट्रगल पिरियडमा म त्यहाँ 5 वर्ष किराँत धर्मको केन्द्रीय कलाकार थिएँ। मेरो स्ट्रगल र प्रभावकारिता संसारले मलाई चिन्ने परिवेश मेरो त्यहाँबाट सुरु भयो। त्यसले गर्दा यहाँबाट म लारुम्बा, माङसेबुङ र किराँत धार्मिक अनुयायीहरूलाई पनि मिस गर्छु। यस्तै छ, सबै कहानी त भनेर सकिँदैन।
तपाईँको पहिलो एल्बम अथवा हाम्रो मुन्दुम जुन तपाईँले प्रडक्सन गर्नुभयो, त्यसको अलिकति थोरै केही अलिकति हाम्रो दर्शकलाई भनिदिनु न।
पहिलो मेरो एल्बम चाहिँ 2000 तपाईँको 60को हो, चेसुङ हो। विक्रम सम्वत 2060को। चेसुङ भनेको चाहिँ कुसङ साम्लो र पाङ्भी साम्लो हो, यानि कि आधुनिक सङ्गीत र लोक सङ्गीतको मिश्रण थियो। त्यो चाहिँ मुन्दुमी साम्लो थिएन। 62को मेरो इङ्घङ हो दोस्रो एल्बम, त्यो पनि त्यस्तै प्रकारको थियो। 64को चाहिँ मेरो मुन्धुम एल्बम हो, थर्ड एल्बम, त्यो चाहिँ मुन्धुमसँग सम्बन्धित थियो। अब तपाईँको मुन्धुमको कुरा तपाईँले गर्नुहुँदा 64मा मैले दुई तीनवटा मुन्धुमी साम्लोहरू मेरो मुन्धुम एल्बममा समावेश गराएँ। एउटा
सुन्न मिल्छ?
नमिल्ने कुरै भएन, किनभने एउटा गायक हो, विधाले पनि गायक, पेसेवर रूपमा पनि गायक, मैले त गाउने नै हो। जस्तो त्यसमा तीनवटा कुरा म भन्दैछु, हाकपारे, ख्याली र माङ साम्लो। अहिले सर्वाधिक चर्चामै छ त्यो। त्यसमध्ये तपाईँहरूलाई एउटा हाकपारे सुनौँ। ए ओ रिलो साका ए उन्छोन मु उन्छोन ए उन्छोन मु कर इक्सा आङ मु होप्ते खाम्पेक मु होप्ते तरङ मुहोप्ते इतङ सङ मुहोप्ते नावा दिङ चइत बाथे अङ मुहोप्ते ओ रिल्लो। यो चाहिँ हाकपारे पेन्युक भनिन्छ, एउटा छन्द, यसलाई राग भन्दा पनि भयो। अब त्यसमा मैले अलिकति माङसाम्लो समातेको थिएँ होइन, जस्तो त्यो चाहिँ
अहिले मैले एउटा थोरै बुझ्न मन लागेको कुरा, जस्तै कति हाम्रो दर्शकहरू नेपाली हुनुहुन्छ होइन, नेपाली लिम्बू भाषा बुझ्नुहुन्न, अहिले तपाईँले लिम्बू भाषामा गाउनुभयो, थोरै अलिकति त्यसको अर्थ पनि बुझाइदिनुहोस् न।
हजुर हजुर हजुर, यो चाहिँ तपाईँको मुन्धुम भन्ने बित्तिकै जीवन पद्धति, संसारको सृष्टि पद्धति, पञ्चतत्त्वदेखि संसारकै ब्रह्माण्डकै सृष्टिको कुराको संयुक्त एउटा इतिहास चाहिँ वास्तवमा मुन्धुम हो। मुन्धुमको अर्को नाम चाहिँ हामीले समग्रमा बुझ्दा ज्ञान हो। मैले अहिले छोटकरीमा गाएको कुरा चाहिँ मुसुन्ने नेसे खेसुन्ने नेसे, तपाईँको सुनसान थियो, मुहङलिङ नेसे थोहङलिङ नेसे, माथि पनि भुवाङ थियो तल पनि भुवाङ थियो, मतलब यानि कि शून्य थियो। विज्ञानले पनि शून्य थियो भन्छ नि त सुरुमा,
सुरुमा बिगिनिङ।
होइन होइन। नावादिङ चाहिँ थेयाङ मुहोप्ते भनेको पञ्चतत्व, हावा पानी, तपाईँको आकाश धरती जमिन आगो केही पनि थिएन। हुँदै हुँदै मानव उत्पत्ति संस्कार उत्पत्तिसम्म हुन्छ। त्यसैले गर्दा त यो त 3 रात 3 दिन जान्छ नि सबै गाउँदा त। तपाईँहरूलाई अलिकति यसको संक्षेपमा मैले व्याख्या गरिदिएको मात्रै।
तपाईँसँग भेटेर साह्रै खुसी लाग्यो होइन, अलिकति हामीले मुन्धुम सुन्न पनि पाइयो। पछाडिको दिनमा अब के छ, तपाईँले केही योजना बनाउँदैछ? हाम्रो दर्शकहरूले अथवा लिसनर्सहरूले केही सुन्न तपाईँको प्रतीक्षा गरिराख्नु भयो होला, केही आउँदैछ अपकमिङ?
मेरो नेपाली लिम्बू गीतहरू सबै आइरहेछ अब, तर कुन भन्ने होइन, लगातार रेकर्डिङमा छु। अब अहिले रेकर्डिङ स्टुडियोमा कतिवटा गीतहरू थन्किरहेछन्, नयाँ प्रोजेक्टहरू आइरहेछन्। आजै मात्रै तपाईँहरू संयोगले आउनुभयो, म सिक्किमको पर्सिको प्रोग्रामको लागि जाँदैछु। यहाँहरूलाई म नेपाली गीत सुनाउँ अब चाहिँ होइन। कुङ्बा कान्छा जो जापानमा रहनु भएको छ, उहाँको लिरिक्समा र मेरो सङ्गीतमा भर्खरै मात्रै रेकर्डिङ सम्पन्न भएको छ। चाँडै नै यहाँहरू समक्ष कुनै पनि माध्यमबाट म्युजिक भिडियो बनाउने र यहाँहरू समक्ष ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्दै कसरी म भनौँ तिमी जाऊ भनेर भन्ने मेलोडी गीत छ।
के अरे म्युजिक भिडियो पनि हामीले हेर्न पाउने रहेछौँ त्यसो भने।
अफकोर्स आउँछ, तर लिपसिङ भिडियो पनि हुनसक्छ त्यो होइन, म सोच्दैछु त्यो बारे मैले। कसरी म भन्नु तिमी जाऊ भनेर, मुटु बिना पनि बाँच्छु भनेर, यदि जाने भए, यदि जाने भए, जाऊ मारेर, जाऊ मारेर, कसरी म भन्नु तिमी जाऊ भनेर, तिमी जाऊ भनेर, तिमी जाऊ भनेर, तिमी जाऊ भनेर। Thank you. त्यो मेलोडी गीत हो यो चाहिँ,
साह्रै राम्रो मिठो मिठो गीत थियो होइन। अहिले हामी यो लगभग लगभग चाँडै नै सुन्न पाउँछौँ होइन।
चाँडै नै आउँछ यो गीत।
अलिकति फेरि मलाई एउटा सानो क्वेसन तपाईँलाई गर्न मन लाग्यो, जस्तै यो सिङ्गिङ फिल्ड छ नि, यसका केही थोरै अप्ठ्यारा अथवा रमाइला केही घटनाहरू थोरै तपाईँको जीवनसँग सम्बन्धित केही छ भने थोरै हाम्रो दर्शकहरू इन्ट्रेस्टेड हुन्छ, अलिकति भनिदिनुहोस् न थोरै।
हजुर, ठ्याक्कै सङ्गीतमा कस्तो हुन्छ भन्ने भन्दा पनि म अलिक सांसारिक तवरले, अलिक सेन्सेबल तवरले परिभाषित गरौँ यो कुरालाई। तपाईँको यो बत्ती बलिरहेछ नि, तर त्यहाँ माइनस पनि स्वत चाहिन्छ। तपाईँ केही गर्नुहुन्छ त्यहाँ दुःख भन्ने कुराले नै तपाईँलाई अगाडि ठेल्ने। 62वटा विधा संसारमा छन्, तर 62वटै विधामा दुःख र सुख छन्। त्यसलाई चाहिँ प्लस र माइनस सम्झनुहोस्। प्लस र माइनसको संयोजनबाट र बत्ती बाल्ने हो। संसारका मान्छेहरू बत्ती बाल्न चाहन्छन् र आफूलाई उज्यालो बनाउन चाहने हो। त्यसो भएको हुनाले सङ्गीतमा पनि प्लस माइनस छ, दुःख छ, दुःख छ र नै त्यहाँ सुख पनि छ, अर्को कुरा सङ्गीत व्यवसाय पनि हो। त्यसो भएको हुनाले व्यवसायमा उतार चढाव, घाटा र नाफाहरू भइरहन्छन्, त्यसरी बुझौँ।
हाम्रो एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकदिनहरूलाई फेरि पनि कुनै दिन हाम्रो समय मिलेछ भने उहाँलाई हामी फेरि बोलाउनेछौँ हाम्रो कार्यक्रममा। मैले सोध्न छुटाएको केही कुरा छ अथवा तपाईँले दर्शक हाम्रो भ्युवर्सहरूलाई केही भन्न मन लागेको कुरा केही छन् भने कृपया भनिदिनुहोस् न थोरै।
हाम्रो त्यो 15 मिनटको जीवन त होइन, हामी कति छुट्यो छुट्यो त्यो आफ्नै ठाउँमा छ होइन। त्यसो भएको हुनाले तर मेनली एसटी नेपाललाई हेर्नुहुने आम दर्शक महानुभावहरू, यहाँहरू सबैले यो नेपालीपनको कुरा गरिरहेछौँ, त्यसै गर्दा नेपालीपनलाई प्रेम गर्नुहुन्छ भने सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला। र सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँले पनि हाम्रो यो व्यस्तताको समयलाई पनि निकालेर थोरै होइन हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन काम गरिराख्नु भएको छ अहिले हाम्रो दर्शक र श्रोताहरूले सुन्न मिल्ने र हेर्न मिल्ने म्युजिक भिडियोहरू बनाउन लाग्नु भएको छ, त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना। यति भन्दै एसटी नेपाल हेरेर बस्नु सम्पूर्ण दर्शकदिनहरूलाई म बिदा माग्न चाहन्छु। हाम्रो एसटी नेपाल हेरेर सब्सक्राइब गरिदिनु होला, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।